सगुन भनेपछि खालि जाँड रक्सी नै गर्नुपर्ने, निङ्गु नै राख्नुपर्ने, जाँडै राख्नुपर्ने, रक्सी नै राख्नुपर्ने जस्तो खालको प्रचलनहरू हाम्रो समाजमा रहेछ है। अब त्यो चलनलाई चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दा हिजो हामीले बुझे नबुझी गऱ्यौँ होइन, बुद्ध धर्म त मानेको भन्यो, तर बुद्धको चाहिँ धर्ममा हामीले त्यस्तो गर्न मिल्छ मिल्दैन भन्ने कुराहरू पनि हामीलाई प्रश्न नभएको कारणले पनि हुनसक्छ। र अब त्यो सगुनको रूपमा अब सगुनलाई फाल्ने होइन, फेरि हामीले हाम्रो संस्कारलाई त बचाउनु पऱ्यो नि फेरि है। हाम्रो तामाङको आफ्नै मौलिक संस्कारहरू छ नि त, त्यो संस्कारलाई बचाउने तर धर्मसँग जोडेर बचाउने। अब धर्मसँग जोडेर कसरी बचाउने त भन्दा सगुन लाँदाखेरि भाँडो जेमा हाल्दा पनि भयो, भाँडो अब हाम्रो आफ्नो आफ्नै हुन्छ बनाउनु, ऊ जस्तो यो पनि सगुनको भाँडो जस्तो हो नि त। यो के हाल्नु भयो ए अब छ क्या हो अलिअलि थाङ्गा परेछ नि त होइन। अब सगुनको भाँडो यो भयो होइन, यो सगुन बोक्ने चलनलाई नछोड्ने कुरो भन्नु हो नि। त्यो गरेपछि त हाम्रो तामाङ संस्कारले छोडिहाल्यो नि। तामाङ संस्कारलाई बचाउने तर यहाँभित्र चाहिँ अमृत हाल्ने, अमृत के हाल्ने? अमृत। दुध हाले पनि भयो, दही हाले पनि भयो, पञ्चामृत बनाएर हाल्नुहोस्, भरे खाँदा पनि चिटिक्क होइन, सट्ट मिठो पनि हुन्छ, सबैले खान पनि मिल्यो। दुध पनि छैन, दही पनि छैन, केही छैन भने पनि पानी मात्रै पनि हालेर भए पनि यो भाँडो बोक्न चाहिँ नछोड्नुहोस्। यो हाम्रो परम्परा हो नि त होइन, यो हाम्रो संस्कार हो नि त। हो, हाम्रो तामाङको संस्कारलाई नछोड्ने तर जाँड रक्सीको प्रयोग नगर्ने है त। जाँड रक्सीको प्रयोग किन नगर्ने भन्दाखेरि चाहिँ बुद्धको पञ्चशीलभित्रै मादक पदार्थको सेवन नगर्ने भनेको रहेछ नि त। हो, त्यो धर्मलाई चाहिँ हामीले हाम्रो धर्म पनि बच्यो, हाम्रो संस्कार पनि बच्यो, कुरो बुझ्नुभयो नि। अनि कहिलेकाहीँ हामी धर्मको नाममा फेरि आफ्नो संस्कारलाई पनि विलिन गरिदिने अथवा छोडिदिने, संस्कारको नाममा फेरि यता धर्मलाई पनि असर हुने काम गर्ने गऱ्यो भने चाहिँ त्योहरू हुँदैन। त्यही भएर दुवै बच्ने गरी हामीले त्यो कुराहरू गर्नुपर्छ है त। र त्यो र सँगसँगै अब यो घर घरमा हाम्रो जाँड रक्सी राख्ने चलनहरू एकदमै व्यापक छ हाम्रो तामाङमा। पहिलाभन्दा त धेरै हामी सुध्रिया छौँ है। पहिला फेरि हामीलाई त्यो फेरि अलिकति जोड्नु पर्दा विभिन्न यो राज्य सञ्चालनको क्रममा विभिन्न शासकहरूले विभिन्न कालखण्डमा विभिन्न नियम कानुन बनाएर फेरि हामी हाम्रो जातिहरूलाई चाहिँ मतवाली भनेर एक खालको ट्याग लगाइदियो है। मतवाली भनेको जाँड रक्सी खाने भने हो, हामी जाँड रक्सी खाने जात हो भनेर भनिदियो। अनि हाम्रो बाबुबाजेले पनि बिचरा त्यतिखेर कुनै पढे लेखेको हुनसक्छ र होइन, त्यतिखेर न कलेज थियो, न स्कुल थियो, न ठुल्ठुलो गुम्बाहरू बौद्ध दर्शनको अध्ययन अध्यापन गर्ने शिक्षालयहरू केही पनि थिएन होइन। हाम्रो बाबुबाजेहरू त त्यस्तै दुःख कष्टमा उहाँहरूको समय गयो नि त त्यो पुस्ता। त्यतिखेर हाम्रो बाबुबाजे।